यो त ढुङ्गाले किच्याउँदा नि केही नहुने। अब ती राख्नुहोस् नि। अब यो यस्तो छ।
होइन, उता पछाडि हटाइदिनु अनि दार्चुलाको लागि।
दार्चुलाको लागि हो यो।
निर्माणको लागि सेफ्टी यसो ढक्क लाएर
दार्चुला
दाजु, त्यो अलिकति हटाइदिनु न।
उहाँ हाम्रोमा
ल यहाँ सहयोगी मनहरूलाई विशेष धन्यवाद छ पार्टीको तर्फबाट, हाम्रो तर्फबाट।
समीर ज्यूले लगाइसक्नु भएको छ।
मान्यज्यू उहाँ जाँदा पनि कलम दिनुभएको थियो अरे कि पेन्सिलले लेख्नु है प्रधानमन्त्री हुनु भनेर।
ए
है है, मैले एउटा ट्राई मात्रै गरेको है यो चाहिँ फेरि।
हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यूलाई चाहिँ पेन दिनुहुने हाम्रो सिस्टर अनि ब्रदरले चाहिँ
ल, सुरुवातै भयो।
अनि यो कस्तो भने यो चाहिँ एउटा
हाम्रो दार्चुलाको लागि चाहिँ
यसलाई चाहिँ मुन्ने हाल्नु, यसलाई यो खुल्ला चाहिँ माथि लाने है त।
यसलाई यो चाहिँ माथि लाँदा हुन्छ कि यो खुल्लालाई चाहिँ खुल्ला लुज चाहिँ माथि राख्यो मैले, सजिलो हुन्छ।
लुज माथि लैजाउँ।
ल है सामान
उता ठोकिन्छ है साथी।
हाम्रा युवाहरू भारी बोके।
दाइले छोइदिनु भयो। ल।
ल ल ल,
अगाडि
यो त ढुङ्गाले किच्याउँदा नि केही नहुने। अब ती राख्नुहोस् नि। अब यो यस्तो छ
होइन, उता पछाडि हटाइदिनु अनि दार्चुलाको लागि।
दार्चुलाको लागि हो यो। निर्माणको लागि सेफ्टी यसो ढक्क लाएर
दार्चुला
दाजु, त्यो अलिकति हटाइदिनु न।
उहाँ हाम्रोमा
ल यहाँ सहयोगी मनहरूलाई विशेष धन्यवाद छ पार्टीको तर्फबाट, हाम्रो तर्फबाट।
समीर ज्यूले लगाइसक्नु भएको छ।
मान्यज्यू उहाँ जाँदा पनि कलम दिनुभएको थियो अरे कि पेन्सिलले लेख्नु है प्रधानमन्त्री हुनु भनेर।
ए
है है, मैले एउटा ट्राई मात्रै गरेको है यो चाहिँ फेरि।
हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यूलाई चाहिँ पेन दिनुहुने हाम्रो सिस्टर अनि ब्रदरले चाहिँ
ल, सुरुवातै भयो।
अनि यो कस्तो भने यो चाहिँ एउटा
हाम्रो दार्चुला को लागि
छ उहाँ एकदम श्रम संस्कृति पार्टीको डाइहार्ड हो है, र अहिले 100 पिस पठाउनु भएको छ। यो छिट्टै दुम्ली पुग्नेछ, अब हाम्रो अफिसमा आइसकेको छ यो। उहाँलाई सम्पूर्ण श्रम संस्कृति टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
अब यो बुट चाहिँ कसले लान्छ भनेर पनि भनिदिनु होइन। हाम्रो अगुवा श्रमदाता कुलदीप दाई हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै आउनु भएको छ। अहिले हाम्रो चाहिँ उता चाहिँ अहिले क्युरिङको काम हुँदैछ। अहिले चाहिँ यो लगभग एक हप्ता सेट गर्ने भन्ने कुरा आएको छ। त्यही भएर अहिले श्रमदाताहरू चाहिँ अब लगभग 42देखि 50 जनाको हाराहारीमा उहाँले लाँदै हुनुहुन्छ। हाम्रो जेकी गुरुङ र अनि बुद्धिमान गुरुङज्यूले चाहिँ 100 थान युकेबाट हुनुहुन्छ।
जेकी गुरुङ बुद्धिमान गुरुङ यो हो ल बुढी हो।
हाम्रो दार्चुलामा भएको अहिले हाम्रो चाहिँ भनौँ न श्रमदानमा चाहिँ श्रमदाताहरूको लागि चाहिँ सेफ्टी बुट जुत्ता चाहिँ यहाँ यसरी आइपुगेको छ।
श्रमदान बुट।
ल
के नाम रे? के नाम उहाँहरूको? के नाम हो सर?
जेठी गुरुङ र बुद्धिमान गुरुङ युकेबाट।
जेठी गुरुङ।
भोलि सबैलाई भन्नु है, भोलि ल।
पुग्न सकिएन त।
यो दार्चुला पुल निर्माणको
दिदी, जेठी गुरुङ र
ल हेर्नुहोस् त,
लागि जेठी गुरुङ र बुद्धि गुरुङज्यूले यहाँ चाहिँ सेफ्टी बुट
बुद्धि गुरुङ।
स्याङ्जाको चेली पर्वतको बुहारी।
ल एकछिन दिदिनुहोस्।
ल यहाँ
स्याङ्जाको चेली पर्वतको बुहारी।
ल, यो स्याङ्जाको चेली पर्वतको बुहारी हाल युके घर जाने जुत्ता हेर्नुहोस् त, आम्मामा यो कसरी उतार्नु यो अनि
पर्वतको बुहारी हाल युके घर लाजिमपाट। उतार्ने ल हेर्नुहोस् है, यो दार्चुलाको लागि आयो ल।
बुट।
बाफ्रे, एकछिनै त यहाँ हेरौँ है।
तेलबाट खोलाउ न पहन्न।
जुत्ता पनि कस्तो छ हेरौँ है।
भएको छ। यहाँनिर चाहिँ हाम्रो
होइन यहीँ हुन्छ, पट्टी छोडेर यहीँ
यहीँ राख्नु, यहीँ राख्नु।
के हाम्रो श्रम
हुन्छ
ल।
संस्कृति पार्टीका श्रमदाताहरूको लागि चाहिँ
यो चाहिँ जेठी गुरुङ र
कोसेली। ल
बुद्धि गुरुङ
बुद्धि गुरुङज्यूले युकेबाट श्रम संस्कृति पार्टीले चाहिँ हाम्रो श्रमदाताहरूलाई दार्चुलाको पुल निर्माणको लागि सेफ्टी बुट पठाउनु भएको छ है। यहाँ अब कति छ चाहिँ भनेर हामीलाई थाहा छैन।
खोलिदिँदा हुन्छ।
एउटा खोलिदिउँ है, जम्मा
100 पिस हो, 100 पिस।
100 पिस, 101 पिस छ, गरौँ छ तर कसरी
100 जनालाई है हो त।
यो चाहिँ स्पोन्सर
लाने यो?
होइन, माथि लगेर गर्ने।
बाई
खोलिदिनु
एउटा
एउटा खोलेर
युकेबाट दुईजनाले गर्नुभएको छ, बुद्धि
खोलेर देखाइदिने।
धेरै धेरै नखोल्नु, त्यति मात्रै खोल्नु है।
गुरुङ सर अनि
ल
ए
साथीले गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
स्टिलको भएको हो कि अर्को
यो चाहिँ हाम्रो माननीय
है
यो कहाँबाट आएको यो बुट चाहिँ?
आर्यनज्यूले भनिसक्नुभयो। यो चाहिँ
उहाँले स्पोन्सर गर्नुभएको किनेर चाहिँ हामीले यहाँबाट किनेको।
ए ल त्यो भयो ल,
स्पोन्सर चाहिँ कुन ठाउँबाट अरे के?
युके वासी।
यो
दुइटै हुन्छ।
स्याङ्जाको चेली पर्वतको बुहारी हालघर
ए ल
ओ
आमामा, खतरा रहेछ।
लाजिमपाट र अहिले युकेमा हुनुहुन्छ उहाँ दुवैजना।
ल हेर्नुहोस् त
ल
ल यहाँहरूलाई धेरै धेरै
श्रमदाताहरूलाई
यो चाहिँ उको लागि है हाम्रो
धन्यवाद है। वा ल
बाफ्रे खतरा छ
दामी रहेछ ल।
वा दामी।
यहाँ पनि स्टिलको हो कि?
ल
है।
स्टिलको।
ए चिज चाहिँ यस्तो छ नि, स्टिलवाला रहेछ क्या यो चाहिँ अगाडि।
श्रमदानको लागि श्रमदान गर्दाखेरि लाउने गम्बुट पनि 100 पिस चाहिँ उहाँहरूले चाहिँ 100 पेयर
आम्मामा
लु यहाँ हाल्नु लैजाउँ ढिलो हुन्छ।
गजब गजब पाएछ।
स्पोन्सर गरिदिनु भएको छ।
धन्यवाद, thank you so much.
यहाँलाई यहाँको सहयोगी मनको लागि धेरै धेरै धन्यवाद। हामी सबैजनालाई हामी धेरै धेरै भाग्यमानी छौँ, किनकि हामीलाई यति राम्रो गम्बुट
झारसँग ल
धन्यवाद छ।
होइन।
अहिले हाम्रो।
स्पोन्सर गरिदिनु भएको छ।
श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय खुमलटारमा चाहिँ आइपुगेको छ।
र
यो चाहिँ अब हाम्रो यो चाहिँ हाम्रो कुलदीप दाई हुनुहुन्छ, आदरणीय हाम्रो दाई, उहाँको टिमलाई चाहिँ यो हामी पठाइदिन्छौँ।
टन्नै रहेछ त, कति पिस हो यो?
जम्मा 100 त्यो गाडी उल्टो ल्याएर नि
100 पिस आउनु,
100 पिस होइन, 100 पेयर।
100 पेयर।
ल यो छ है, ल गजब छ होइन त। ल
लाग्ने होइन? ल लाग्ने है।
दाजु लाग्नुहुन्छ? हस्, हुन्छ हुन्छ दाजु।
काँधमा हालिहालौँ न।
ल काँधमा त सकिन्छ होला।
जसले नसक्ने उसले चाहिँ ठुलो कुरो गर्छ कि। सकिन्छ दुईजनाले?
माथि त लानुहुन्न होला, यहीँ बरु।
माथि लगाएर फेरि भरे कसले झार्छ?
कहिले पठाउने यो त अनि?
यो त कुलदीप दाई आउनुहुन्छ।
कहिले भन्दा नि यसो गरौँ न भए यसलाई।
होइन, अब यो यस्तो छ नि त, अहिले हाम्रो क्युरिङ हुँदैछ, अहिले उता त्यो सेट हुँदैछ, अनि त्यही भएर अब
Thank you so much स्याङ्जाको चेली जेकी दिजु र लाजिमपाट घर पर्वत चाहिँ उहाँको फेरि
कहाँ कहिले पठाउँछ यो?
युकेबाट दिदीले चाहिँ
जान्छ क्या। अब यो लट अहिले जम्मा 40-42 जनाको टिम लाँदैछ नि त। अब
त्यसमा पठाइदियो।
भनेपछि यो कहाँ राखौँ त?
28-29 गतेको दिन
उतापट्टि राखौँ नि त, बाहिरपट्टि उतापट्टि नै।
होइन नि, यहीँ त भित्र आउनु, म यहाँ दिदीलाई भन्नु।
लान्छ त्यहाँ त।
होइन होइन,
लाँदैन।
गेट भएछ, लाँदैन क्या? हराउँदैन हौ, हराउँदैन।
होइन, माथि लैजाउँ न।
होइन, माथि लगेर फेरि तल ल्याउनु पर्यो, माथि
माथि ठाउँ पनि छैन नि त, कहाँ माथि?
नेता भनेको यस्तो हुनुपर्छ है, हेर्नुहोस् होइन त।
श्रमदान गर्दै हुनुहुन्छ है, श्रमदान। यहाँहरूको श्रमदानलाई चाहिँ सल्युट छ।
पुरै श्रमदान गर्नुभयो है आज।
मुनि नै हाल्नु यसलाई।
यसलाई यो चाहिँ माथि लाँदा हुन्छ कि यो खुल्लालाई
माथि लाने त।
लुज माथि लैजाउँ।
यो चाहिँ माथि लागिदिउँ, मैले सजिलो हुन्छ।
ल है सामान।
उता ठोकिन्छ है साथी, चारैतर्फी हेर्नुपर्छ।
उहाँ त्यो ढाडको प्रब्लम छ कि उहाँलाई भरे
भाइ हो,
हामी बोल्ने छौँ नि हौ।
भारी बोकेको छ हाम्रो माननीयजीले, देश बनाउन आएकाहरू हाम्रा युवा
दाइले छोइदिनु भयो। ल
ल ल, उता झ्याल राख्छ साथी। होइन, यो मुनि राखौँ।
होइन, मुनि राखौँ,
यसले झ्यालले असर गर्छ। यहाँ
खस्यो भने फेरि यो गमला पनि
गमला फुट्छ, झ्याल फुट्छ क्या एउटा।
यहीँ छेउमा राखौँ न एउटा।
तल राखौँ हो, तल राखौँ, तल।
खुट्टामा चप्पल देखेर इन्सपायर भएर
ए हो नि, हाम्रो त्यहाँ कस्तो गाह्रो भएको थियो।
ग्लोभ्सहरू यो हाम्रो स्पोन्सर गर्ने चाहिँ स्याङ्जाको चेली, पर्वतको बुहारी र उहाँको घर अहिले लाजिमपाटमा पनि, र अहिले उहाँ दुवैजना सपरिवार युकेमा भएको अवस्थामा र उहाँले युकेबाट इन्सपायर भएर झोलुङ्गे पुल निर्माण, हाम्रो दुम्लिङ काठे दुम्लिङ जो झोलुङ्गे निर्माण पुल निर्माण भइरहेको छ, त्यो पुलमा निर्माण हुने ठाउँमा सोनाम लामा भन्ने भाइको खुट्टामा चप्पल देखेर इन्सपायर भएर 100 पिस गमबुट जो स्टिल टो भएको एकदम यो लङ लास्टिङवाला हो, उहाँले स्पोन्सर गर्नुभएको छ।
मेहनती श्रमदाताहरूलाई
उहाँले युकेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो मान्यज्यू युकेमा भ्रमण गर्दाखेरि उहाँको पेनै बनाएको छ नाम हर्का साम्पाङ राई भन्ने पेन बनाएर भोलि प्रधानमन्त्री भएर यसले तपाईँले साइन गर्नु भनेर उहाँले गिफ्ट गर्नुभएको छ।
है,
उहाँ एकदम श्रम संस्कृति पार्टीको डाइहार्ड हो है, र अहिले 100 पिस पठाउनु भएको छ। यो छिट्टै दुम्ली पुग्नेछ, अब हाम्रो अफिसमा आइसकेको छ यो। उहाँलाई सम्पूर्ण श्रम संस्कृति टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
अब यो बुट चाहिँ कसले लान्छ भनेर पनि भनिदिउँ न होइन। हाम्रो अगुवा श्रमदाता कुलदीप दाई हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै आउनु भएको छ। अहिले हाम्रो चाहिँ उता चाहिँ अहिले क्युरिङको काम हुँदैछ। अहिले चाहिँ यो लगभग एक हप्ता सेट गर्ने भन्ने कुरा आएको छ। त्यही भएर अहिले श्रमदाताहरू चाहिँ अब लगभग 42देखि 50 जनाको हाराहारीमा उहाँले लाँदै हुनुहुन्छ। र त्यसको लागि चाहिँ अब यो बुट पनि सँगसँगै होइन, सँगसँगै लिएर जाने चाहिँ कुरा भएको छ है। ल, मैले जानकारी गराएको छु। दाइलाई आउनु भएको छ, काठमाडौँ हुन्छ अहिले।
नाम के भन्नुभयो सर?
कुलदीप राई।
कुलदीप राई
है, हाम्रो अगुवा श्रमदाता दाइ हुनुहुन्छ।
झोला यो छ है नाना, ए दिजु दाजु, र यो चाहिँ यस्तो क्वालिटीकै छ होइन त सर?
हजुर,
राम्रो छ, राम्रो छ।
एकदम क्वालिटी छ यो त। आम्मामा,
सरकार पनि हेर्दा हुन्छ।
यो के नाम पऱ्यो?
भोलि चाहिँ हाम्रो अर्को प्लस रहेछ।
अर्को ब्लू प्लस रहेछ।
प्लस रहेछ हजुर।
यसको मेन एडभान्टेज चाहिँ यसमा टोमा स्टिल छ क्या,
मैले आज चाहिँ हाम्रो संस्कृति पार्टीको
अँ रहेछ है, त्यही त।
टोमा स्टिल छ अनि
पदाधिकारीहरूलाई चाहिँ अफिसमा
त्यही त मलाई यो चाहिँ अचम्म लाग्यो कि
सोल ग्रिप प्लस फ्लेक्सिबल छ क्या,
बुझाइसकेको छु होइन। अब म पनि ढुक्क
ढुङ्गा झऱ्यो भने पनि यता औँला।
ढुङ्गा झऱ्यो भने के होइन।
भएँ, टेन्सनमा थियो कतिखेर दिने, दिदीले छिटो पठा छिटो पठा भन्नुहुन्थ्यो।
है, ठ्याक्कै टाइम मिल्यो क्या, त्यही भएर।
यो पनि झ्याप्प नपाउने, त्यो कारणले गर्दा फेरि क्वालिटी गर्नुभयो अलिकति उस्काले चाहिँ जहाँ पनि पाउने रहेछ, यो नपाउने रहेछ क्या।
अँ ए हो हजुर, मैले फर्स्ट टाइम देखेर।
ल हस्, धन्यवाद।
ल
यहीँ लगाइदिनु यही झोलामा
ल, यो सहयोगको लागि सहयोगदातालाई पार्टीको तर्फबाट एकदम हार्दिक धन्यवाद।
उहाँ त एकदम एकदम लाग्ने मान्छे रहेछ है फेरि।
अब श्रमदाताले पाउँछन्, उहाँले जे दिनुभएको थियो यो प्राप्त भयो र दुम्लिङमा श्रमदान गर्ने साथीहरूको खुट्टामा पुग्छ।
मलाई त
अब
उहाँ दार्चुला पुग्छ है, हजुरले फेरि यतै अल्मलिने भन्नु होला, ठ्याक्कै वहीँ पुग्छ।
ए हस्, हजुर।
हामी एकदम इमान्दार छौँ।
पुगिहाल्छ।
यो हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालयमा
धन्यवाद।
विशेष गरी सोनम
उहाँहरूले
पार्टी सदस्य लिएर
तामाङ भाइलाई
विशेष गर्नुभएको।
जानुभयो।
पनि thank you so much है।
भोलि
सोनम तामाङको भाइको यो
2 बजे।
2 बजे साथीहरू आउने, 2:15सम्म भेला भइसकेपछि हाम्रो 2 देखि 4 बजेसम्म हुन्छ र प्रदेश समितिको बैठकका सबै श्रमदाता समर्थक शुभचिन्तकहरूलाई हार्दिक अनुरोध आह्वान दुइटै गरिन्छ।
खाली खुट्टा देखेर दिदीले अरू श्रमदानको पनि त्यस्तै भयो कि भन्ने भएर ढिलै भयो भने पठाउनु भयो र मान्यज्यूलाई भनेको थिएँ, हुन्छ भन्नुभयो, आज एसिभ भयो। Thank you so much. ल दिदी, कुलदीप राई दादा हुनुहुन्छ, उहाँले लैजानु हुनेछ। दिदी भेनाजु छिट्टै पुग्नेछ है त। हाम्रो नेक्स्ट पार्टको लागि पनि यो काम चल्नेछ, हाम्रो मान्यज्यूले त्यो भन्नुभएको छ।
यो राष्ट्रिय स्वाभिमानको कुरा हो, राष्ट्रिय स्वतन्त्रताको कुरा हो, राष्ट्रिय सार्वभौम सत्ताको तर्फबाट अनुरोध गरिन्छ।
तपाईँ फेरि यहीँ बस्छ कि भन्ने टेन्सन छ क्या दिदीलाई, बस्दैन, उहीँ पुग्छ है। Thank you. ल यो चाहिँ समथिङ 1,57,000
हस्, धन्यवाद दाजु। र यहाँहरू
हस्, धन्यवाद, नमस्कार।
कतिको छ, भ्याट स्याट सबै गर्दाखेरि हामीले त्यसलाई चाहिँ बिचमा मिलाएर ल्याएका छौँ।
सम्पूर्णलाई हामी हाम्रो श्रम संस्कृति पार्टीका
ए
त्यो पनि फेरि बिचमा यहाँ अफिसमा दिनुपर्ने हुन्छ नि त।
उपाध्यक्ष हाम्रो लोकनाथ सरले पनि
हो।